IT सपोर्टको काम अब एआईले नै गर्छ। यदि तपाईँ IT सपोर्टको फिल्डमा हुनुहुन्छ भने चाहिँ आफूलाई कसरी प्रिपेयर गर्ने, के सिक्ने, के पढ्ने भन्ने कुराहरू गर्छ है। अब धेरैलाई थाहा नहुन सक्छ र कतिको त कम्पनीहरूमा डिप्लोय पनि हुन थाल्यो होला होइन। सर्भिस now भन्ने टिकटिङ सफ्टवेयर तपाईँको कम्पनीमा युज गर्छ भने तपाईँको कम्पनीमा अब बिस्तारै एआई एजेन्टहरू डिप्लोय गर्छ IT सपोर्टको लागि। र त्यो IT सपोर्टको एआई एजेन्टले खासमा गर्ने के हो भन्दाखेरि चाहिँ फर्स्ट लेभलको ट्रबल सुटिङहरू गर्ने हुन्छ नि, बेसिक ट्रबल सुटिङहरू चाहिँ एआई एजेन्टले नै गर्छ। एआई एजेन्ट भनेको चाहिँ यो च्याट जिपिटी भन्दा अलिक फरक, त्यो फेज 1 हो भने एआई एजेन्ट चाहिँ फेज 2 हो। च्याट जिपिटी जस्तो जेनेरेटिभ एआईहरूले चाहिँ कुनै पनि कुराको रेस्पोन्स मात्रै दिन्थ्यो भने या इमेज जेनेरेट गरेर दिन्थ्यो या भिडियो जेनेरेट गरेर दिन्थ्यो भने चाहिँ एआई एजेन्टहरूले चाहिँ एक्जिक्युसनहरू गर्न सक्ने, टास्कहरू गर्न सक्ने। अनि सर्भिस नाउको चाहिँ एआई एजेन्ट स्टुडियो भन्ने छ होइन, एआई एजेन्टहरू सपोर्टको लागि डिप्लोय गर्न मिल्छ होइन। मैले नि अहिले सिक्ने क्रममा चाहिँ विभिन्न कुराहरूको साथसाथै यो पनि सिकिरहेको छु, किनभने हाम्रै कम्पनीमा अब डिप्लोय हुँदैछ होइन। यो चाहिँ अब युजरको साइडबाट चाहिँ च्याटबोट जस्तो हुन्छ होइन, अनि च्याट गर्यो अनि यस्तो यस्तो प्रब्लम छ भनेर भन्यो, एआईले चाहिँ फिक्स गर्ने ट्राई गर्छ। नर्मली जेनरली बेसिक कुराहरू चाहिँ फिक्स गर्छ, अनि एआई एजेन्टले त्यो फिक्स गर्न सकेन भने चाहिँ अनि सेकेन्ड लेभलको टेक्निसियनलाई असाइन गर्छ। अनि यो एआई एजेन्ट्सहरू कस्तो हो भन्दाखेरि इम्प्रुभ हुँदै जाने हो। सुरुमा डिप्लोय गर्ने, इम्प्लिमेन्ट गर्ने, त्यो एआई एजेन्टको प्लेटफर्मलाई नै ट्रबल सुट गर्ने अनि त्यसलाई इम्प्रुभ गर्ने, ट्रेनिङ गराउने, त्यो नयाँ रोलहरू चाहिँ निस्किन्छ कि जति ट्रेनिङ गराउँदै गयो त्यति एआई एजेन्टले चाहिँ कम्प्लेक्स कम्प्लेक्स कुराहरू रिजल्भ गर्दै जान्छ। अनि अर्को कुरा कसैलाई कस्तो कन्फ्युजन हुन्छ भन्दाखेरि युजरले ठ्याक्कै इस्यु के हो त्यही भन्न जान्दैन, एआई एजेन्टले के फिक्स गर्छ भन्ने सोच्नुहुन्छ होइन। त्यो चाहिँ अलिक त्यस्तो हुँदैन, किनभने नर्मली बेसिक लेखेको कुरा पनि ब्याक एन्डमा सिस्टम प्रम्प्टहरू यताउता हालेर चाहिँ युजरले भन्नु खोजेको यो हो, तर यो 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 हुनसक्छ भन्ने खालको क्यालकुलेसनहरू गर्न सक्ने हुन्छ कि एआई एजेन्टहरूले। र यदि तपाईँ यस्तो IT सपोर्टको रोल्सहरूमा हुनुहुन्छ भने चाहिँ अब यो आजको भोलि नै हराएर जाने होइन यो रोलहरू होइन, तर बिस्तारै चाहिँ हराउँदै जान्छ। र अहिले यस्तो निकालेको त सर्भिस नाउको भनेर त अलिक सुन्नेको नाम चलेको कम्पनी भयो होइन। त्यस्तै अब अरू अरू कम्पनीहरूले पनि यस्तो गरिरहेको छ र माइक्रोसफ्टले पनि एजुअरमा जति पनि रिसोर्सेसहरू एडअप गर्दैछ त्यसको पाथवे हेर्दाखेरि चाहिँ छिट्टै पनि ट्रबल सुटिङहरू गर्नलाई एआई एजेन्टहरू चाहिँ ल्याउँछ जस्तो देखिन्छ होइन। त्यही भएर अब फ्युचरको लागि सिक्ने भनेको चाहिँ यस्तै कुराहरू डिप्लोय गर्ने, यस्तै कुराहरूलाई म्यानेज गर्ने सिक्ने हो। एआई एजेन्टलाई डिप्लोय गर्ने कसरी, एआई एजेन्टलाई ट्रेनिङ गर्ने कसरी, नलेज बेसहरू स्क्रेप गर्ने, त्यसलाई अनि क्लिन अप गर्ने, त्यो कुराहरू कसरी गर्ने भन्ने कुराहरू नै सिक्ने हो। किन भन्दा एआई जतिले पनि इग्नोर गर्छन् त्यही फिल्डको जसले एआई सिकेको हुन्छ उसले हो अरूलाई रिप्लेस गर्ने। र कुनै पनि फिल्डमा एआईले गर्दाखेरि चाहिँ इफिसियन्सी एक्सट्रिमली हाई हुँदैछ, त्यही कारणले पुरानो खालको रोलहरू चाहिँ अब बिस्तारै हराउँदै जाने नै हो। तर एउटा पोजिटिभ कुरा के छ भन्दाखेरि त्यो पुरानो खालको रोलहरू हराउँदै गए पनि नयाँ रोलहरू चाहिँ अझै धेरै निस्किनेवाला छ। जस्तै मलाई एकदम इन्ट्रेस्ट लागेको फिल्ड भनेको चाहिँ एआई रिलेटेड साइबर सिक्युरिटी। त्यही भएर एआईको बारेमा सिक्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो। तपाईँको आफ्नो फिल्डमा एआई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो कुराहरू चाहिँ हेर्दै गर्नु होला है त। हस्।